सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ हामी यो 2082 सालको 2082 साल वैशाख 2 गतेको दिन चाहिँ हामी यो केराबारी, मोरङ जिल्लाको केराबारी 2 पर्ने हावेचोरीमा चाहिँ आज मेला भर्नु चाहिँ आएको। मेलामा चाहिँ यो पानी परेर पानीको कारणले चाहिँ हामी राम्ररी चाहिँ हामी यो के अरे मेला भर्नु चाहिँ पाइएन। त्यही पनि पानी केही छिन उग्रेपछि चाहिँ हामी फेरि भलिबल खेलतिर चाहिँ जाँदैछौँ। जाने क्रममा चाहिँ हाम्रो यहाँ साथीहरू सरहरू, एलबी सर ल सेवारो गर्नु है सर, युट्युब च्यानलमा यो चाहिँ आउँछ होइन, चौबिसे ब्लगमा होइन सर? तपाईँले हेर्दै हुनुहुन्छ नि सर? ए ल यस्तो छ है। आजको हाम्रो घुमघाम, आजको हाम्रो यो 2082 सालको रमाइलो गर्ने दिनमा चाहिँ एकदमै पानी परेर चाहिँ अलिक नरमाइलो भइरहेको छ। त्यही पनि हामी एकदमै रमाउने कोसिस चाहिँ गरिरहेका छौँ है, होइन तेजबहादुर सर? ल हाम्रो तेजबहादुर, ल तेजबहादुर सर हाम्रो सोक्रोक्पाको सर हुनुहुन्छ। एकदमै राम्रो घरहरू, सामुदायिक भवनहरू चाहिँ बनाउनु भएको रहेछ भन्ने कुरो चाहिँ यहाँ आएर एक वर्ष पछाडि आइयो। एक वर्ष अगाडि चाहिँ यही मेला बजार भर्नु चाहिँ यही समयमा आइएको थियो, तर यो वैशाख 1 गतेदेखि मेला लाग्ने, प्रत्येक वर्ष लाग्ने यो ठाउँ हो। यसको नाम चाहिँ सिंहदेवी मोरङ 2 केराबारी हाबीचौरी भन्छ। यहाँदेखि चाहिँ एकदमै सुन्दर ठाउँहरू, यो जेफाले टावर चाहिँ यहाँदेखि देखिँदो रहेछ। तपाईँहरूलाई म देखाउँदैछु जुम गरेर, एकदमै मजाले देखिने रहेछ भन्ने कुरो चाहिँ यहाँबाट तपाईँहरूलाई मैले देखाएँ। यहाँदेखि वरिपरि चाहिँ धेरै सुन्दर ठाउँहरू छ। चिया बगान पनि यहाँ नजिकै छ, तर अहिले म चिया बगानमा चाहिँ गइरहेको छुइनँ। कुनै दिन त्यहाँ पुगेको खण्डमा चाहिँ तपाईँहरूले अवश्य भिडियो बनाएर देखाउने छु भन्ने कुरा राख्दै यहाँ चाहिँ बारी सागसब्जी पनि हुँदो रहेछ। पहिला त यहाँ जङ्गल मात्रै थियो, अहिले चाहिँ यहाँ मानिसहरूको जनसङ्ख्या बढ्दै बढ्दै यो जग्गा र जमिनहरूको महत्त्व पनि बढिरहेको छ। यहाँ धेरै आजको बजार चाहिँ यस्तै छ है, खासै धेरै मान्छे चाहिँ धेरै हुनुहुन्न। पानीले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ बाटो बाटै फर्किने क्रम जारी रहेको मैले देखेको थिएँ।
हेलो हेलो हेलो, उपस्थित आदरणीय दर्शक महानुभावहरू, खेलाडी मित्रहरू,
अब ल हाम्रो गङ्गा सर, अहो ल कहाँबाट भेट? ल यो चाहिँ युट्युब च्यानलमा आउँछ।
दोस्रो दिनमा छौँ हामी।
ल हाम्रै सोक्रोक्पाको समाजसेवी गङ्गा चेम्जोङ पनि ठ्याक्कै यहाँ मैले भेटेँ संजोगवश मैले भिडियो बनाउने क्रममा।
अब यो समयले हामीलाई अवस्था छ।
ल हात मिलाउँ है।
मौसमको प्रतिकूल कारणले गर्दाखेरि हामीले समयमा हाम्रो ब्याटिङ गेमहरू गर्न
ल यो चाहिँ हाम्रो चौबिसे ब्लग युट्युब च्यानलमा चाहिँ अपलोड हुन्छ, तपाईँहरूले हेर्नुहोला, माया गर्नुहोला, सब्सक्राइब लाइक कमेन्ट गर्नुहोला।
सकेनौँ। तसर्थ अब हामी यो समयलाई मध्यनजर गर्दै हामी छिटोभन्दा छिटो गेमहरू सञ्चालन गर्ने तर्खरमा छौँ।
ल आजको यो हाम्रो 2082 सालको दोस्रो दिनमा चाहिँ तपाईँले केही मेरो यो हाम्रो युट्युब च्यानलबाट केही भन्नु छ कि गङ्गाजी?
तपाईँहरू जता जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू यस स्टेजमा आएर बसिदिनको लागि म हार्दिक
मैले त के भन्नु र, एक वर्ष पार गरी अर्को वर्षमा चाहिँ रमाउने एउटा अवसर पाइयो,
हजुर
अनुरोध गर्दछु।
क्रमले यही छ।
हजुर
यो यसरी पार गरियोस्, फेरि अर्को वर्षमा फेरि यसरी नै के अरे भेटघाट होस् भन्ने चाहन्छु।
त्यसै गरी
भन्ने हो। ल ठिक छ, धन्यवाद, तपाईँले अत्यन्तै राम्रो कुरा राखिदिनु भयो। अर्को साल हामी नमरी बाँचे दैवले साँचे चाहिँ हाम्रो भेट हुने नै छ भन्दै मेरो समथिङ 4 मिनट 20 सेकेन्ड भइसकेको रहेछ।
आजको पहिलो गेम रहेको छ केराबारी 1 पार्टी भर्सेस आयोजकको।
अब फेरि यो वरिपरिको सिन देखाउँदा चाहिँ अलिकति मिनट बढ्न सक्छ, तपाईँहरूले बिस्तारै हेर्नुहोला, किनभने अत्यन्तै सुन्दर ठाउँहरू नै देखाउन लागिरहेको छु।
सम्पूर्ण खेलाडी मित्रहरूलाई तयारी बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र चाँडो भन्दा चाँडो यस स्टेजमा, यस प्राङ्गणमा उपस्थित भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू यहाँ यो ठाउँमा नपुगे पनि मेरो भिडियो मार्फत यो भिडियो हेरेर चाहिँ पुगेको अनुभव गर्नुहोला भन्दै यो अत्यन्तै सुन्दर यो चाहिँ भलिबल ग्राउन्ड रहेको छ।
दोस्रो गेम बेलबारी भर्सेस बेलबारी 4 भर्सेस चौबिसे 8 को साथीहरूलाई पनि, खेलाडी मित्रहरूलाई पनि
यहाँ चाहिँ आज 2082 सालको दोस्रो दिनमा अब कहाँ कहाँको गेम हुँदैछ भन्ने कुरो चाहिँ उहाँहरूले उद्घोष गर्दै हुन्छ।
तन तयार रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पानीले गर्दा यतिखेर गेम अब यहाँदेखि उहाँ तलको सिनहरू देखाए। अझै पनि वरिपरि यो चाहिँ विद्यालय हाम्रो हाबेचौरीको विद्यालय कक्षा 5 सम्मको रहेको छ भने अब बजारको माहौल तातिने क्रम रहेको छ। अवश्य पनि धेरै मानिसहरू चाहिँ आउने क्रम जारी रहेको छ है साथीहरू। ल ल अब चाहिँ साथीहरू यहाँको खेल जेफाले हाबेचौरीको यो तेस्रो वाडाध्यक्ष कपमा चाहिँ यहाँ गेम खेल हुन लागिरहेको छ।
हुनेछ। आज हामी दुईटा गेम सघाउनेछौँ, सम्भव भएसम्म महिलाको गेम पनि टार्ने कोसिस गर्नेछौँ।
अब यो पानीको कारणले चाहिँ यहाँ गेम भएको थिएन। अब पानी अहिले रोकिएको छ। रोकिएपछि अब केही छिन पछाडि चाहिँ यहाँ सुरु हुन्छ। सुरु भएपछि चाहिँ हामी यहाँ एकछिन हेरेर अब म पनि घर लाग्दैछु। यहाँ हाम्रो साथीहरूसँग बसिरहेको छु, तपाईँहरूलाई म देखाउँछु। यहाँ पर यहाँ चाहिँ हाम्रो खेलाडीहरू चाहिँ एकदम अहिले तयारीमा एकदम लगभग तयारीको अवस्थामा हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम जिउ तताउँदै हुनुहुन्छ। अब यस पछाडि केही समय पछाडि चाहिँ गेम हुन्छ। यहाँ पूर्वको धेरै रमणीय सुन्दर ठाउँ जहाँ हाबेचौरी पनि भन्छ र अहिले जेफाले टावरबाट परिचित यो स्थानमा प्रत्येक वर्ष हुने वैशाखे मेला पर्वमा चाहिँ यहाँ विभिन्न किसिमको खेलहरू खेलिन्छ भने यहाँ चाहिँ
त्यस्तै गरी समय निवासी व्यवसायिक खेललाई सहयोग गर्नुहुने फरिन्द कटवालजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी कन्याकाली माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष विक्रम प्रसाद खतिवड़ालाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
यो साल चाहिँ महिला र पुरुषको भलिबल गेम रहेको रहेछ र अन्य गेमहरू पनि हुन्छ हुन चाहिँ, तर आज पानीको कारणले अब महिलाहरूको चाहिँ केही छिन पछाडि हुन्छ।
त्यसै गरी सिंहदेवी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हरिकण्ठ भजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
अहिले अब पुरुषहरूको गेम भइरहेको छ। अब यो गेम पक्कै पनि सञ्चालन हुन्छ होला। मेरो पनि हेर्ने रहर हुँदाहुँदै पनि अब म घर जानुपर्ने भयो।
त्यसै गरी महाराष्ट्र गाविसा कोषका अध्यक्ष टेकबहादुर मोदीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
त्यो कारणले चाहिँ यहाँ हाम्रो साथीहरूसँग चाहिँ एकछिन यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्नुको लागि भिडियो बनाउँदैछु।
त्यसै गरी सिंहदेवी माध्यमिक विद्यालयका प्रसाद मगरजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
अब यो भिडियो बनाइसकेपछि म फेरि भोलिको दिन 2082 साल वैशाख 3 गते चाहिँ यहाँ गेम हेर्न अवश्य आउनेछु र तपाईँहरूलाई सोही दिनको गेमहरू चाहिँ तपाईँहरूलाई म देखाउने छु भन्दै अब म चाहिँ घरतिर लागेँ। हाम्रो तेजराज सरले के भन्नुहुन्छ?
त्यसै गरी सारा किसान पार्टीका व्यवस्थापक अमर राजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
ल ल हाई गर्नु। ल ल ठिक छ। यता हाम्रो नगेन्द्र दाई पनि हुन्छ है। ल ल उहाँ पनि हुन्छ र थुप्रै साथीहरू हुनुहुन्छ यहाँ।
अब हामी खेल सञ्चालन गर्न गइरहेका छौँ।
हाम्रो सोक्रोपाको थुप्रै साथीहरू हुनुहुन्छ, उहाँ पर बसिराख्नु भएको छ।
त्यसै गरी किराँत गाउँपालिका वडा नम्बर 1 पाटीगाउँका वडा सदस्य।
ल तपाईँहरूले।